त्यो कुरामा हामीलाई गौरव छ। 2046 सालको जनआन्दोलन पश्चात जब नेपालका मुख्य मुख्य राजनीतिक दलहरू बाटो बिराउन थालेका थिए, बरालिन थालेका थिए, त्यो बेलामा नेपाल विद्यार्थी सङ्घले संसदीय व्यवस्थाभित्र भएका विकृतिहरू, भ्रष्टाचार, कुशासन लगायतका विषयहरूमा नेपालको त्यो बेलामा सरकार चलाएका, चाहे हाम्रै पार्टी होस् चाहे अरू पार्टी होस्, त्यसलाई सचेत गराउने, खबरदारी गराउने काम नगरेको होइन। त्यो आन्दोलनसँग जोडिन पाएको कुरामा गौरव छ। नेपालको शैक्षिक आन्दोलन, सामाजिक आन्दोलनमा यो संस्थाले जुन अतुलनीय योगदान पुर्याएको छ, त्यसमा कहीँ न कहीँ जोडिन पाएको कुरामा गौरव छ। 2062-63 आन्दोलनको जग हाल्ने कुरामा नेपाल विद्यार्थी सङ्घको अतुलनीय भूमिका रह्यो, त्यसमा सम्मिलित हुन पाएको कुरामा गौरव छ। र त्यही नेपाल विद्यार्थी सङ्घमा काम गर्दा गर्दै संविधान सभामा जाने जुन मौका मलाई प्राप्त भयो र स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमा संविधान बन्दै गर्दा त्यो संविधान सभाका सयौं सदस्यमध्ये एउटा सदस्य बनेर संविधान निर्माण गर्ने काममा कहीँ न कहीँ जोडिने जुन अवसर प्राप्त भयो, त्यो कुरामा पनि सफलतापूर्वक आन्दोलनको नेतृत्व गरेका छौँ। हामीलाई आन्दोलनमा जित्ने बानी लागेको छ। हामीले आन्दोलन गऱ्यौँ भने हामी जित्छौँ, जित्छौँ। जित्ने हामीलाई त्यसको स्वाद हामीलाई लागिसकेको छ, तर त्यो जित हामी कहिले पनि जोगाउन सक्दैनौँ। हामीलाई जितसँगै हार्ने बानी पनि लागेको छ। हामी जित्छौँ तर फेरि हामी हार्छौँ। हारेर हामी थाक्दैन, यो हाम्रो बानी हो। हामी फेरि जुट्छौँ, फेरि सङ्गठित हुन्छौँ, फेरि लड्छौँ, फेरि जित्छौँ, तर फेरि हामी हार्छौँ। त्यही भयो, 7 पछाडि त्यही भयो, 46 पछाडि त्यही भयो। अब 62-63 पछाडि त्यो हुन नदिने हो भने यसको जम्मै एउटा पूर्व शर्त छ, संविधानको कार्यान्वयन। यो संविधानलाई कार्यान्वयनमा लिएर जान सक्यौँ, यसलाई सार्थक बनाउन सक्यौँ, यो पटक काङ्ग्रेस जितेर हार्दैन। र इतिहास साक्षी छ, यो धरती साक्षी छ। काङ्ग्रेस हार्दै गर्दा काङ्ग्रेस मात्रै हारेको छैन, काङ्ग्रेस हार्दै गर्दा सिङ्गो नेपाल हारेको छ। त्यस कारणले गर्दा यो पटक नेपाललाई हार्न नदिने हो भने काङ्ग्रेस जित्नु छ। काङ्ग्रेस जित्ने हो भने यो संविधानको सार्थक कार्यान्वयनलाई हामीले सम्भव र सफल तुल्याउन अतिरञ्जित ढङ्गबाट यसलाई बुझ्न पनि आवश्यक छैन र संविधानका बारेमा फैलाइएका भ्रमहरूलाई चिर्न सक्ने त्यो वैचारिक क्षमता पनि हामीले राख्न आवश्यक छ, त्यो आत्मविश्वास पनि हामीले राख्न आवश्यक छ। यो संविधानले नेपालको राजनीतिमा केही महत्त्वपूर्ण निर्णयहरू गरिदिएको छ, केही कुराहरूलाई टुङ्ग्याइदिएको छ, हामीलाई अगाडि बढ्नका निम्ति बाटो खुलाइदिएको छ। त्यस कारणले गर्दा हामीले भन्यौँ संविधानले नेपालको राजनीतिमा नयाँ अध्यायको प्रारम्भ गरेको छ। 2007 सालभन्दा अगाडि राणाशाहीको बेलामा यो राणाशाहीबाट मुक्ति भए पश्चात नेपाललाई कुन बाटो हिँडाउने भन्ने सन्दर्भमा मूलत तीनवटा विचारहरू नेपालको राजनीतिक परिदृश्यमा प्रस्तावित भएका थिए। एउटा बाटो जसलाई त्यो बेलाको तन्नेरी पुष्पलालले अगाडि सार्नु भएको थियो। नेपाल राणाशाहीबाट मुक्ति भएपछि यो गरिब नेपाल, यो तन्नम नेपाल हिँड्ने जम्मा एउटा बाटो छ। त्यो बाटो भनेको मार्क्सले हिँडेको बाटो, त्यो बाटो भनेको लेनिनले हिँडेको बाटो, त्यो बाटो भनेको महावले हिँडेको बाटो। एउटा बाटोको उहाँले सपना देख्नुभयो। त्यही बाटोबाट गन्तव्यमा पुगिन्छ भनेर त्यो नाममा सयौं पार्टीहरू खुले, हजारौं तन्नेरीहरूले त्यो नाममा बलिदान दिए, हजारौं सपुतहरूले त्यो नाममा आफ्नो जीवनलाई त्यहाँभित्र लगेर समर्पित गरे। एउटा प्रयत्न त्यो बाटोबाट भयो। अर्को बाटो पनि प्रस्तावित भयो। राजा त्रिभुवन, राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र हुँदै अहिले राजाका अनुयायीहरूसम्मले भने होइन, मार्क्स हिँडेको बाटो, लेनिन हिँडेको बाटोबाट हाम्रो गन्तव्यमा पुगिन्न। हाम्रो देशमा गन्तव्यमा पुग्नका निम्ति जम्मा एउटै बाटो छ, त्यो बाटो भनेको संसारभरिका राजा महाराजाले हिँडेको बाटो, त्यही बाटो हिँडेर पुगिन्छ भनेर भने। त्यही बेलामा तन्नेरी, बीपी कोइराला, गणेश मानसिंह, सुवर्ण शमशेर लगायतका नेताहरूले होइन, यो दुवै बाटो गलत छ, बाटो केवल एउटा मात्र छ, त्यो बाटो हो प्रजातन्त्रको बाटो, त्यो बाटोभन्दा अर्को कुनै बाटो पनि छैन भनेर भन्दै गर्दा जब तीनटा विचारका बीचमा सङ्घर्ष चल्यो, एक प्रकारले नेपालको राजनीतिको 70 वर्षको इतिहास त्यही तीनटा पथहरूमध्ये कुन पथ श्रेष्ठ हो, उपयुक्त हो भन्ने सङ्घर्षकै कथा र इतिहास बन्यो। आज करिब 65-70 वर्षपछि टुङ्गो लागेको छ। मार्क्सको बाटो, लेनिनको बाटो, माओको बाटो हिँड्नुपर्छ भन्नेहरू त्यो बाटो मुर्दाबाद, त्यो बाटो गलत, प्रजातन्त्रको बाटो जिन्दाबाद भन्दै यो बाटो मूल बाटो रहेछ, यो बाटो राजमार्ग रहेछ भनेर त्यही प्रजातन्त्रको राजमार्गमा आउनका निम्ति हाम्रो आफ्नो समाजका केही विशिष्ट समस्याहरूलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। यो प्रजातन्त्रले त्यसलाई स्वीकार गरेको छ। यो चर्चा भयो, हामीले दलितको विषयमा चर्चा गऱ्यौँ, जनजाति, महिला लगायत समुदायको अधिकारको कुराहरू गऱ्यौँ, हामीले सङ्घीयताको बारेमा चर्चा गऱ्यौँ, हाम्रो प्रजातन्त्र समावेशी हुनुपर्छ भनेर भन्यौँ, हामी सबैको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, सबैले बराबर अधिकार प्राप्त गर्नुपर्छ भन्यौँ। एउटा हाँस्ने अर्को रुने, एउटाको मान अर्काको अपमान यो प्रजातन्त्रभित्र सम्भव छैन, हुनुहुँदैन भनेर भन्यौँ। यी तमाम कुराहरूलाई प्रजातन्त्रले स्वीकार गर्दै गर्दा हाम्रो प्रजातन्त्रको नेपालीकरण भएर यो अब लोकतन्त्र भएको छ। हाम्रो संविधानको आधार त्यस कारणले गर्दा लोकतन्त्र हो।
लोकतन्त्रको जगमा यो संविधान टेकिएको छ। तेस्रो कुरा, यो संविधान निर्माणले अर्को विषय पनि टुङ्गाइदिएको छ। नेपाली समाजमा जुन विविधता छ, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, यो विविधता हाम्रो नैसर्गिक अवस्था हो। यो विविधता हाम्रो अलौकिक पुँजी हो। यो विविधता हाम्रो वरदान हो। यो विविधता हाम्रो तथ्य हो। यो विविधता हाम्रो सत्य हो। यो यथार्थ हो। योसँग नेपालको लोकतन्त्रले बाँच्न सिक्नुपर्छ। यसलाई सम्हालेर लिएर जान सक्नुपर्छ। हाम्रो विविधता अभिशाप होइन। हाम्रो विविधतासँग अलग रहेर लोकतन्त्र रहन सक्दैन। अनेकताको बीचमा एकता, विविधताभित्र सामिप्यता खोज्ने कृत्य लोकतन्त्रले निरन्तर गरेर जानु पर्दछ। संविधानले यो कुरा पनि टुङ्ग्यायो। गाजर, मुला, प्याज, धनियाँ सबै कुरा राखिएको छ। काँक्राको आफ्नै स्वाद छ, गाजरको आफ्नै स्वाद छ, मुलाको आफ्नै स्वाद छ, सबैको आफ्नो रङ छ, सबैको आफ्नो आकार छ। कसैले कसैको स्वाद बिगारेको छैन, कसैले कसैको रङ बिगारेको छैन। मुला खाए छुट्टै स्वाद आउँछ, गाजर खाए छुट्टै छुट्टै स्वाद आउँछ। तर परिचय के भनेर सोध्यो भने कसैले मुला गाजर भन्दैन, सलाद भनेर भन्छ। नेपाल ठ्याक्कै त्यस्तै हो। हामी यहाँभित्र फरक फरक भाषाका छौँ, फरक फरक जातिका छौँ। जसरी सलादको प्लेटभित्र सबै फल आफ्नो स्वाद, रङ, आकारका साथ बसेका छन्, आफ्नो परिचय कायम राखेर बसेका छन्, तर फेरि पनि एउटा साझा परिचय बोकेर बसेका छन्। ठ्याक्कै त्यस्तै हो नेपाल, जहाँभित्र हाम्रो आफ्नो धर्मको, भाषाको, जातिको परिचय बोकेर बसेका छन्। सबैलाई आफ्नो भाषा, धर्म, सब संस्कृतिमा गौरव छ। तर सँगसँगै के पनि छ भने हाम्रो एउटा साझा परिचय छ। त्यो सिङ्गो सलादको प्लेट भनेको नेपाली हो। त्यो सलादको प्लेटभित्र रहेका फरक फरक फलहरू भनेको जस्तै हामी यहाँभित्रका फरक फरक जातिहरू, त्यहाँभित्रका तत्त्वहरू हुन्। यो कुरालाई पनि संविधानले टुङ्गो लगाइदिएको छ। त्यसरी नेपाल अगाडि बढ्ने सन्दर्भमा प्रजातन्त्र हाम्रो मूलधार हो। प्रजातन्त्रको नेपालीकरण भएर त्यो लोकतन्त्र भएको छ र यो लोकतन्त्र विविधताको बीचमा यसले बाँच्दै, मौलाउँदै, फक्रदै जान्छ भन्ने कुराहरूको निर्धारण गरेर अगाडि बढेको केही कुराहरूलाई टुङ्ग्याइदिएको छ। यो प्रवृत्ति सबैभन्दा बढी के को रूपमा देखिन थालेको छ भने आजको दिनमा हाम्रो सबैभन्दा बढी संवेदना जोडिएको विषय हाम्रो धर्मको विषय छ। भूगोल मेचीदेखि महाकालीसम्म फैलिएको भूगोल, यो भित्र भएका जिल्लाहरू, यो भित्र भएका गाउँहरू, पहाडका थुम्काहरू, समथर तराईहरू हामीलाई माया लाग्छ हाम्रो ठाउँहरू। तर देश त्यसले मात्र बन्दैन, देश जनसङ्ख्याले मात्र पनि बन्दैन। देश बन्ने भनेको, राष्ट्रको निभ भनेको त्यसको संस्कृति हो। हाम्रो सन्दर्भमा त्यो संस्कृतिको आधार के हो? हाम्रो सभ्यताको आधार के हो? हाम्रो यहाँको प्राचीन धर्म, हाम्रो प्रचलनमा रहेका सनातन धर्म, हामी जसलाई ओमकार परिवार भनेर भन्छौँ, हाम्रो हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो यहाँभित्रको अरू बाँकी रहेका जनजातिहरूले मान्ने गरेको धर्म, यो सबैको पुञ्ज, हाम्रो आफ्नो संस्कृतिको आधार, हाम्रो सभ्यताको आधार त्यही। आज संविधानभित्र गरिएको बन्दोबस्तको आधारमा नेपाली समाज पूर्ण लोकतान्त्रिक समाज हो। हामी सबैको जात, भाषा, धर्म सबैलाई बराबर ठाउँ दिन्छौँ भनेर संविधानले गरेको बन्दोबस्त र सांस्कृतिक हिसाबले पनि हामी जो नेपालीहरू सहिष्णु छौँ, अरू चिजहरूलाई पनि ठाउँ दिन्छौँ। हाम्रो यो स्ट्रेन्थ, हाम्रो यो सबलतालाई दुर्बलता ठानेर, हाम्रो आफ्नो गरिबी र पछौटेपन, हाम्रो अविकासको अवस्थालाई हेरेर, हामीलाई हेपेर, अपमानित गरेर नेपालभित्र धर्म परिवर्तनको यो एउटा खालको जुन अभियान चलाउन थालिएको छ, त्यो अभियानलाई रोक्नु छ, त्यो अभियानलाई छिचोलेर ठाउँमा पनि छ। हाम्रो संविधान कार्यान्वयनको सन्दर्भमा पनि बडो सम्हालिएर, बडो रणनीतिक सोचबुझका साथमा, एउटा निर्वाचनको आफ्नो फाइदा हेरेर होइन, भारत कहिले भारत, कहिले चीन, कहिले भारतका विरुद्ध चीन, यो खालको केटाकेटीपनबाट होइन, बडो सोचबुझका साथमा हाम्रो आफ्नो सार्वभौमिकतामाथि अलिकति पनि आँच आउन नदिने गरिकन, एक ठाउँ पनि घुँडा नटेक्ने गरिकन न आत्मसमर्पण गर्छौँ, न अन्धराष्ट्रवादको त्यो आवरणमा बसेर हाम्रो आफ्नो निजी अभिष्टहरू पुरा गर्छौँ भन्ने ठाउँबाट नेपाली कङ्ग्रेसले स्पष्टसँग संविधानको कार्यान्वयनको विषयलाई अगाडि लिएर जान आवश्यक छ। यो सँगै अर्को चुनौती पनि छ। यो संविधानले आफ्नै जीवनका बारेमा केही महत्त्वपूर्ण माइलस्टोनहरू, कोसे ढुङ्गाहरूलाई आफ्नो गन्तव्यको बारेमा तोकिदिएको छ। यो संविधानले भन्छ 74 साल माघ 7 गते यो संसदको म्याद सकिन्छ। 74 साल माघ 7 गते पछाडि संसद रहँदैन, अर्थात् 74 सालको मसान्तमा नेपालमा आम निर्वाचन गर्नुपर्छ। तर आम निर्वाचन गर्दै गर्दा अब 165 निर्वाचन क्षेत्रमा चुनाव हुन्छ। तपाईँहरूको गुल्मीको 3 निर्वाचन क्षेत्र घटेर 2 निर्वाचन क्षेत्र हुन्छ। तपाईँले 2 जना संसद केन्द्रमा पठाउनुहुन्छ। तर अब केन्द्रको एउटा सदनमा, तल्लो सदनमा मात्रै सांसद पठाएर पाइँदैन। राष्ट्रिय सभा पनि सँगसँगै बन्नुपर्छ। राष्ट्रिय सभा नबनिकन एउटा विधेयक पनि पारित हुँदैन। राष्ट्रपतिको चुनाव गर्न सकिँदैन, पाइँदैन। राष्ट्रिय सभा पनि चाहिन्छ। अनि राष्ट्रिय सभामा भोट कसले हाल्छ? तपाईँ हामीले हाल्न पाउँदैन। राष्ट्रिय सभामा भोट प्रान्तको सांसदले हाल्छ। अर्थात् गुल्मीबाट 2 जना केन्द्रको संसदमा जान्छ, गुल्मीबाट 4 जना एमएलए छानिएर गुल्मीको तल्लो सदनमा, प्रदेशको तल्लो सदनमा जान्छ, केन्द्रको चुनाव हुन्छ। त्यसो भए त अब त जम्मा 17-18 महिना बाँकी छ। अघि छन्द दाइले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब हामी के गर्छौँ? हामी सजिलो बाटो छान्छौँ। हामी स्थानीय निर्वाचन पनि गर्दैन, प्रान्तको निर्वाचन पनि गर्दैन, समय टार्दै जान्छौँ, झगडा गर्दै जान्छौँ, अनि एकैचोटि सजिलो बाटो रोज्छौँ। एक दिन 15 मिनटको लागि संसदको बैठक बोलाउँछौँ, घन्टी बज्छ, हाजिर हुन्छौँ, एउटा विधेयक पेश हुन्छ, त्यो विधेयकलाई ताली बजाएर पारित गर्छौँ। त्यो विधेयकमा के लेखिएको हुन्छ भने 2074 साल माघ 7 गते संसदको म्याद सकिनेछ लेखेको ठाउँमा त्यसमा 74लाई 75 बनाइदिन्छौँ, 15 मिनटमा काम सक्यो, एक वर्ष म्याद बढेन। हामीले रोज्ने बाटो यही हो, सजिलो बाटो रोज्छौँ हामी। तर यो विषय सजिलो बाटो रोज्ने कुरासँग मात्र जोडिएको छैन। एक पटक निर्वाचनको कुरालाई हामीले सार्यौँ भने, यो संविधानले तय गरेको कोसे ढुङ्गालाई तलमाथि चलायौँ भने यो संविधान कार्यान्वयनमा जाने कुरामा ठुलो भन्दा ठुलो समस्या।